Hi everyone, welcome to Learn English 30 Days English Spoken Course को डे 3 मा तपाईलाई स्वागत छ। हामी 30 डेज सिरिजमा एकदमै बेसिक लेभलबाट जो साथी अंग्रेजी बोल्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, तपाई यो सिरिजबाट सिक्न सक्नुहुन्छ। तपाईले यदि डे 1 हेर्नुभएको छैन, डे 2 हेर्नुभएको छैन भने फर्स्टमा डे 1 र डे 2 को भिडियोलाई हेर्नुहोला। हामी एकदमै बेसिक लेभलबाट चाहिँ सुरु गर्दैछौँ। ओके, र आज पनि हामी एकदमै इम्पोर्टेन्ट टपिकमा डिस्कस गर्नेछौँ। सो भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। ओके, सो हामी दैनिक कुराकानी गर्दाखेरि गर्छु, गर्छ, गर्छिन्, हैन, कुनै काम चाहिँ गर्छु भनेर भन्दाखेरि हैन, गर्छु, गर्छ, गर्छिन्, गर्छौँ, गर्छन्, गरे भन्नुहुन्छ, मैले यो गरेँ, उसले गर्यो, उनले गरिन्, हामीले गर्यौँ, हैन, अनि गर्दिन, गरेनौँ, गरेनन्, अनि त्यस्तै के म यो गर्छु त, के उसले गर्छ, के मैले गरेँ, यस्ता सेन्टेन्सहरू गर्छु, गरेँ, हैन भनेर चाहिँ हामी दैनिक बोल्ने गर्छौँ यस्ता सेन्टेन्सहरू। सो त्यो हामीले मैले यस्तो गर्छु भनेर बोल्नको लागि, मैले यस्तो गर्दिनँ भनेर भन्नको लागि हामीले अङ्ग्रेजीमा कसरी भन्ने त, त्यो पनि हामीले फर्स्टमा जान्नु पर्यो, हैन। सो तपाईँले कुनै पनि काम मैले यस्तो गर्छु, मैले यस्तो गर्दिनँ भन्नको लागि चाहिँ हामीले डुको प्रयोग गर्छौँ। ओके, डु भनेको गर्नु, यसको थर्ड फर्म हुन्छ डु अनि डिड अनि डन, हैन। सो आजको भिडियोमा हामीले जानेछौँ डु, डज र डिडको प्रयोग जानेछौँ, जुन हामी आफ्नो डेली लाइफमा बोल्नको लागि, सेन्टेन्सहरू बनाउनको लागि तपाईँले डु, डज र डिडको प्रयोग गर्नु एकदमै आवश्यक छ। ओके, कुनै काम तिमीले यस्तो गर्छौ हैन भन्दाखेरि चाहिँ you do, म गर्छु I do, हैन, यस्ता सेन्टेन्सहरू कुनै काम गर्छु भनेर, गर्छु वा गर्दिनँ भनेर बताउनको लागि चाहिँ हामीले डुको प्रयोग गर्छौँ। ओके, सो सुरु गरौँ। डु, डज र डिडको प्रयोग चाहिँ दुई तरिकामा चाहिँ के हुन्छ त, प्रयोग हुन्छ। एउटा हुन्छ मेन भर्ब, मुख्य क्रिया, जस्तो चाहिँ डु, डज र डिडको आफ्नै के हुन्छ त, प्रयोग हुन्छ एज अ मेन भर्बको रूपमा चाहिँ। र अर्को चाहिँ हेल्पिङ भर्बको रूपमा पनि प्रयोग हुन्छ, यसले वाक्यमा एज अ सहायक क्रियाको रूपमा चाहिँ काम गर्छ। ओके, सो हामीले मेन भर्बमा फर्स्टमा हामीले चाहिँ मेन भर्बको रूपमा जानौँ, त्यसपछि हामीले हेल्पिङ भर्बको रूपमा पनि जान्नेछौँ। ओके, फर्स्टमा हेरौँ, प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ र प्रेजेन्ट र पास्टमा चाहिँ डु, डज र डिडको प्रयोग हुन्छ। ओके, प्रेजेन्ट अनि पास्टमा। प्रेजेन्ट टेन्समा चाहिँ हामीले डु र डजको प्रयोग गर्छौँ, म गर्छु, उसले गर्छ, हैन भनेर चाहिँ बताउनको लागि। र उसले गर्यो, मैले गरेँ भनेर जब तपाईँले पास्टको कुरा गर्नुहुन्छ, भूतकालको, त्यति बेला चाहिँ डिडको प्रयोग गर्ने। सो तपाईँले याद गर्नुपर्ने कुरा के त, डु र डज अनि डिड. ओके, र तपाईँले यो पनि जान्नु पर्यो कि सब्जेक्ट कुन कुनसँग चाहिँ डु र डजको प्रयोग हुने, कुनसँग चाहिँ डिडको प्रयोग गर्ने, त्यो पनि हामीले जान्नु पर्यो, हैन। र डुको प्रयोग I, you, we र they plural नाउनसँग चाहिँ डुको प्रयोग हुन्छ। ओके, डजको प्रयोग चाहिँ he, she, it र नेम वा सिङ्गुलर नाउनसँग चाहिँ डजको एक वचनको लागि डजको प्रयोग गर्ने, बहुवचनको लागि चाहिँ डुको प्रयोग गर्ने प्रेजेन्ट टेन्समा। ओके, र डिडको प्रयोग चाहिँ सबै सबैसँग चाहिँ गर्न सकिन्छ, जुन भूतकालको समयमा पास्ट टेन्समा चाहिँ। ओके, सो डु भनेको त गर्नु, डज भनेको गर्छ, डिड भनेको गरे। मेन भर्ब यसको मुख्य क्रियाकोमा चाहिँ यसको अर्थ भनेको यो हुन्छ, मैले गर्छु I do, उसले गर्छ he does, तिमी गर्छौ you do, हामीहरू गर्छौँ we do, हैन। अनि मैले गरेँ भन्नु पर्यो I did, उसले गर्यो he did, हैन। सो तपाईँले गर्नु, गर्छ, गरे प्रेजेन्ट र पास्टमा डु र डज र डिडको प्रयोग। ओके, सो के इक्जाम्पल हेरौँ एज अ मेन भर्बको रूपमा। पहिला हामीले चाहिँ यसको आफ्नो अर्थ लगाएर चाहिँ हामीले सेन्टेन्स बनाउन जान्नेछौँ, त्यसपछि बल्ल हेल्पिङ भर्बको रूपमा चाहिँ। Okay, so as a main भर्बको रूपमा चाहिँ डु र डज डिडको प्रयोग चाहिँ हामीले जानिसक्यौँ, अर्थ जान्यौँ हैन। र इक्जाम्पलमा हेरौँ, I do my homework, म मेरो गृह कार्य गर्छु। जब मैले आफ्नो बारेमा भने, किनकि डुको प्रयोग तपाईँले कुन कुन शब्दसँग लगाउने त त्यो तपाईँले पहिला त्यसको याद गर्नु पर्यो। जस्तो तिमी आफ्नो होमवर्क गृह कार्य गर्छौ भन्नु पर्यो भने चाहिँ you do your homework. Okay, so आईसँग डुको प्रयोग हुन्छ। सो म मेरो गृह कार्य गर्छु भनेर बोल्नु पर्यो भने I do my homework. She does her homework. अब डजको प्रयोग भयो। डजको प्रयोग कति बेला भयो त? जब सिङ्गुलर नाउन छ, जब he C it र कुनै पनि नामको प्रयोग हुन्छ। सो उनी आफ्नो गृह कार्य गर्छिन्, यो के भयो त? प्रेजेन्ट टेन्सको भयो। डु र डजको प्रयोग चाहिँ गर्छु र गर्छिन् भयो हैन। Riya did her homework in the morning. रियाले बिहान आफ्नो गृह कार्य गरिन्। के त उनले आफ्नो गृह कार्य गरिसकिन् हैन, पास्टमा कुरा भयो। सो पास्टको कुरा गर्दा के भयो त? डिडको प्रयोग भयो। ओके, तपाईँले एउटै वाक्यलाई चाहिँ कसरी डु र डजको प्रयोग भएको छ त? प्रेजेन्ट र सिम्पल प्रेजेन्टमा अर्थ सेम नै हुन्छ, मात्र के त सब्जेक्ट अनुसार तपाईँले डु र डजको प्रयोग गर्ने र सबै सब्जेक्टसँग बितेको समयमा उस्तो उनले गरिन्, मैले गरेँ हैन भनेर बताउनको लागि चाहिँ डिडको प्रयोग गर्ने। अरू पनि इक्जाम्पल हेरौँ। You do nothing all day, तिमी दिनभरि केही गर्दैनौ। You do nothing all day. He does nothing all day, उसले दिनभर केही गर्दैन। He does nothing all day. We did nothing all day, हामीले दिनभर केही गरेनौँ। We did nothing all day. Okay, यो त भयो के त एज अ मेन भर्बको रूपमा यसको प्रयोग गर्यौँ हामीले। अब हामीले जान्नेछौँ एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ डु र डजको प्रयोग। सो हेल्पिङ भर्बको रूपमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा डु र डजको प्रयोग हुन्छ, सिम्पल पास्ट टेन्समा डिडको प्रयोग हुन्छ। र अफर्मेटिभ सेन्टेन्स बनाउनको लागि चाहिँ डु र डजको प्रयोग हुँदैन। अफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ र इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा मात्रै डु डज र डिडको प्रयोग हुन्छ। ओके, सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ नेगेटिभ र इन्टरोगेटिभ, नकारात्मक र प्रश्नवाचक, नकारात्मक र प्रश्नवाचक वाक्य बनाउँदाखेरि मात्रै डु डज र डिडको प्रयोग हुन्छ। ओके, सो सुरुमा हामीले हेरौँ नेगेटिभ सेन्टेन्स। नेगेटिभ सेन्टेन्स बनाउन जान्नेछौँ। सो डुको प्रयोग सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ हैन। सो सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ त? सब्जेक्ट प्लस don't, do नटको कन्ट्र्याक्सन हामीले सर्ट फर्ममा के भन्छौँ त? डोन्ट, अनि प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। तपाईँलाई यो स्ट्रक्चर लगाएर कुनै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ नेगेटिभमा। यसको अर्थ के हुन्छ? म यस्तो गर्दिनँ भन्ने सेन्स आउँछ यसको। ओके, म यस्तो गर्दिनँ, उस्तो गर्दिनँ, म खेल्दिनँ, म खाँदिनँ हैन, मलाई मन पर्दैन। जति पनि तपाईँ नेगेटिभ भन्नुहुन्छ, सेन्टेन्स भन्नुहुन्छ, मलाई यस्तो गर्न मन पर्दैन, मन छैन भन्दाखेरि चाहिँ यो स्ट्रक्चरको प्रयोग गर्ने। ओके, जस्तो इक्जाम्पल हेरौँ। हामी तास खेल्छौँ, यो सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ सेन्टेन्स हो, पोजिटिभ सेन्टेन्स हो। हामी तास खेल्छौँ भनेर we play cards, we play cards. Okay, तास खेल्छौँ भनेर। अब तपाईँले यसलाई नेगेटिभ वाक्य बनाउनु पर्यो, हामी तास खेल्दैनौँ भनेर। सो नेगेटिभ बनाउँदाखेरि के प्रयोग गर्ने त? डु नटको प्रयोग गर्ने अथवा डोन्टको प्रयोग गर्ने। तपाईँले डु नट पनि भन्न सक्नुहुन्छ, अब तपाईँले स्पोकन इङ्ग्लिसमा प्राय डोन्टको प्रयोग हुन्छ। ओके, छिटो भन्नको लागि we don't play cards, we do not play cards, हामी तास खेल्दैनौँ। ओके, तास खेल्छौँ भनेको सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ सेन्टेन्स भयो हैन। अब तपाईँ यसलाई नेगेटिभ हामी खेल्दैनौँ भन्दाखेरि चाहिँ डु नटको प्रयोग गर्ने। Okay, we do not play cards, हामी तास खेल्दैनौँ। अरू पनि के इक्जाम्पल हेरौँ। तपाईँ जति धेरै इक्जाम्पललाई प्र्याक्टिस गर्नुहुन्छ तपाईँ त्यति नै तपाईँलाई याद गर्न बुझ्नको लागि सजिलो हुन्छ। सो तपाईँले धेरैभन्दा धेरै यस्ता सेन्टेन्सहरूलाई फर्म गर्नु पर्यो। ओके, नेगेटिभ पोजिटिभ बनाउनुहोस्। पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट लगाउनुहोस् हैन।
नेगेटिभ बनाउनुहोस्, डु र डजको प्रयोग गर्नुहोस्, हैन? अनि हामी अगाडि फेरि इन्टरोगेटिभ पनि सिक्छौँ। तपाईँले धेरैभन्दा धेरै चाहिँ यस्ता सेन्टेन्सहरू चाहिँ फर्म गर्नु पर्यो। ओके, मलाई तिमी मन पर्दैन, हैन? मलाई यो मन पर्दैन, कुनै कुरा तपाईँलाई केही मन पर्दैन भने त्यो भन्न सक्नुहुन्छ। ओके, सो के अरू पनि इक्जाम्पल हेरौँ। उहाँलाई हामीले राम्ररी चिन्दैनौँ। We do not know him well. We do not know him well अथवा we don't know him well. म तिमीलाई मन पराउँदिनँ, मन पराउँदैन, पराउँदिनँ। I do not like you. I don't like you अथवा I do not like you. हामी टिभी हेर्दैनौँ। We do not watch TV. We do not watch TV. मेरा साथीहरूले मलाई बुझ्दैनन्। My friends do not understand me. My friends do not understand me. तिमीले मलाई केही भन्दैनौ। You do not tell me anything. You do not tell me anything. Okay? तपाईले यही स्ट्रक्चर लगाएर सब्जेक्ट प्लस don't plus भर्बको फर्स्ट फर्म प्लस अब्जेक्टको स्ट्रक्चर लगाएर एटलिस्ट 10 सेन्टेन्स चाहिँ फर्म गर्नु पर्यो। ओके, तपाई आफ्नो प्र्याक्टिसको लागि तपाई यदि अंग्रेजी सिक्न चाहनुहुन्छ भने। ओके, अब डजको प्रयोग, डु र डज र डिड हामीले अगाडि जुन सब्जेक्ट कुन कुन सब्जेक्टसँग परेको हुन्छ त्यो तपाईले चाहिँ याद गर्नु पर्यो। त्यसमा पनि तिनै सब्जेक्ट अनुसार डु र डजको प्रयोग हुन्छ अनि एज अ मेन भर्बको रूपमा भन्दा पनि त्यही हामीले चाहिँ सब्जेक्टहरूको प्रयोग गरेर चाहिँ बनाउँछौँ। ओके, त्यो तपाईले चाहिँ याद गर्नु पर्यो है त। सेन्टेन्स स्ट्रक्चर के हुन्छ त? सब्जेक्ट प्लस डज not अथवा यसको कन्ट्र्याक्सन गरेर डजन्ट हुन्छ, भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। जस्तो उसले मलाई मन पराउँछ, यो के भयो त? सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ सेन्टेन्स भयो। उसले मलाई मन पराउँछ भन्दा he likes me, he likes me. उसले मलाई मन पराउँदैन भन्नु पर्यो, he does not like me. यसमा चाहिँ लाइक्स नभएर लाइक हुन्छ, भर्बको फर्स्ट फर्म नै हुन्छ। Okay, he does not like me है त। उसले दुध पिउँदैन, he doesn't drink milk, he doesn't drink milk. ऊ अंग्रेजी बोल्दैन, he does not speak English अथवा he doesn't speak English. Riya विद्यालय जाँदिनन्, Riya does not go to the school, Riya does not go to the school. उनले मलाई माया गर्दिनन्, she does not love me अथवा she doesn't love me, she does not love me. रामले चिया पिउँदैन, Ram does not drink tea, Ram does not drink tea. Did, डिडको प्रयोग कति बेला त? सिम्पल पास्ट टेन्स, नेगेटिभ र इन्टरोगेटिभ बनाउँदा। सेन्टेन्सको स्ट्रक्चर हेरौँ, सब्जेक्ट प्लस डिडन्ट प्लस भर्बको first form plus object. Didn't भनेको did not है त, डिड नटको कन्ट्र्याक्सन के हुन्छ त? डिडन्ट। ओके, जस्तो इक्जाम्पल हेरौँ, म त्यहाँ गएँ भनेको के हो त? यो सिम्पल पास्ट टेन्सको अफर्मेटिभ सेन्टेन्स हो। म त्यहाँ गएँ भनेर I went there, किनकि सिम्पल पास्ट टेन्सको स्ट्रक्चर सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म प्लस अब्जेक्ट हुन्छ। ओके, सो गोको सेकेन्ड फर्म के हुन्छ त? वेन्ट हुन्छ, म गएँ भन्ने हुन्छ हैन। सो म त्यहाँ गएँ, I went there. अब तपाईँले यसलाई नेगेटिभ वाक्य बनाउनु पर्यो हैन, म गइनँ भनेर। त्यति बेला के प्रयोग गर्ने त नेगेटिभमा? Did नटको प्रयोग गर्ने। म त्यहाँ गइनँ, I did not go there. So go किन आयो त? किनभने डिड पनि सेकेन्ड फर्म हो, भर्बको सेकेन्ड फर्म नै हो। सो त्यही भएर एउटा सेन्टेन्समा दुईवटा सेकेन्ड फर्म चाहिँ आउँदैन। So I did not go there. Okay, so अगाडि आइसकेको भएर हामीले गो गएन भन्नलाई चाहिँ भर्बको फर्स्ट फर्म लगाउने है त। सो म त्यहाँ गइनँ, I did not go there अथवा I didn't go there. इक्जाम्पलहरू पनि हेरौँ। मैले झुट बोलिनँ, I did not lie, I did not lie. उसलाई घर मन परेन, he didn't like the house, he didn't like the house. मैले केही गरेको थिइनँ, I didn't do anything, I didn't do anything. हामीले चोरी गरेका छैनौँ, we did not steal, we did not steal.
उसले मलाई चिन्दैन थियो। He didn't know me. He didn't know me वा he did not know me. So अब हेरौँ interrogative sentences. Okay, interrogative sentence पनि सिम्पल प्रेजेन्टमा डु र डज, सिम्पल पास्टमा डिडको प्रयोग। सो डुको पहिला हामीले हेरौँ सेन्टेन्स स्ट्रक्चर के हुन्छ त? डुलाई अगाडि राख्ने, do plus subject plus भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। म उसलाई चिन्छु, I know him. यो के हो त? सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ हो। अब तपाईँले यसलाई प्रश्न गर्नु पर्यो कि के म उसलाई चिन्छु भनेर। के भन्ने त? Do I know him? Do अगाडि राख्ने, do I know him, के म उसलाई चिन्छु त प्रश्न, हैन? Yes I know him, म उसलाई चिन्छु भन्न सक्नुहुन्छ प्रश्न उत्तर दिनु पर्यो भने। अथवा यस I do, हैन, यो पनि उत्तर दिन सकिन्छ। So do I know him, के म उसलाई चिन्छु, यसरी चाहिँ प्रश्न बनाउने। के तिमी मलाई माया गर्छौ? तपाईँलाई सोध्नु पर्यो। Do you love me? तपाईँले जवाब दिनु पर्यो। तपाईँलाई कसैले सोध्यो do you love me भनेर, यस I do, माया गर्छु भन्न सक्नुहुन्छ। नो I don't, म गर्दिनँ भन्न सक्नुहुन्छ, हैन? यस I love you भन्न सक्नुहुन्छ, no I don't love you, हैन? अर्को छ, के म तिमीलाई मन पराउँछु? Do I like you? Do I like you? के हामी तरकारी खान्छौँ? Do we eat vegetable? Do we eat vegetable? Does, डजको सेन्टेन्स स्ट्रक्चर हेरौँ। डज प्लस सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। अघि हामी डु प्रयोग गरेको थियौँ, अब त्यसमा चाहिँ डज लगाउने, अरू के हो त? सेम नै हो। ओके, के उनी मन्दिर जान्छिन्? Does she go to temple? Does she go to temple? के उसले दुध पिउँछ त? Does he drink milk? Does he drink milk? के उनले मलाई माया गर्छिन् त? Does she love me? Does she love me? अर्को छ did. Did त सिम्पल पास्ट टेन्समा परेको हुन्छ, हैन? सो यसको स्ट्रक्चर के हुन्छ त सेन्टेन्सको? Did plus subject plus भर्बको first form plus object. Okay, example हेरौँ। के उनी मलाई भेट्न आएकी थिइन्? Did she come to meet me? Did she come to meet me? के तपाईँले मलाई बोलाउनु भयो? Did you call me? Did you call me? के उसलाई मेरो नाम थाहा थियो? Did he know my name? Did he know my name? Okay, तपाईँ do, does र डिडको इन्टरोगेटिभको सेन्टेन्स स्ट्रक्चर लगाएर पनि के गर्न सक्नुहुन्छ त? यसलाई प्र्याक्टिस सेन्टेन्सलाई फर्म गर्न सक्नुहुन्छ। ओके, तपाईँलाई सेन्टेन्सको स्ट्रक्चर चाहिँ याद हुनु पर्यो। ओके, र डु र डज डिडको प्रयोग चाहिँ जोड दिनको लागि कुनै सेन्टेन्समा तपाईँले साँच्चीकै गर्छु, अवश्य गर्छु भनेर चाहिँ बढी जोड दिनको लागि पनि हामीले प्रयोग गर्छौँ। ओके, टु एड एम्फसाइज। जस्तो इक्जाम्पल, म त्यहाँ जान्छु भन्दा I go there भयो, होइन? म त्यहाँ साँच्चै जान्छु, म अवश्य जान्छु भनेर अझै बढी जोड दिनु पर्यो, I do go there. होइन, तिमी जाँदैन होला भनेर कसैले भन्छ नि तपाईँलाई, म साँच्चै जान्छु, म अवश्य जान्छु भनेर बढी जोड दिनु पर्यो भने I do go there. त्यसै गरी उनी त्यहाँ जान्छन्, she goes there. साँच्चै उनी साँच्चै जान्छन् भनेर अलिक बढी जोड दिनु पर्यो, she does go there, she does go there. उनी त्यहाँ गइन्, she went there. अनि तपाईँले उनी साँच्चै त्यहाँ गइन्, अवश्य त्यहाँ गइन् भन्नु पर्यो, जोड दिनु पर्यो भने she did go there, she did go there. म खान्छु भन्दा I eat. खा छैन होला भन्दा कसैले भन्छ नि होइन, खा छैन होला भन्दाखेरि चाहिँ होइन, मैले साँच्चीकै खान्छु भन्नु पर्यो भने I do eat, I do eat. म अवश्य खान्छु, म साँच्चै खान्छु भन्न तपाईँले चाहिँ कुनै कुरालाई जोड दिनु पर्यो कि म साँच्चै गर्छु, म साँच्चै अवश्य गर्छु भनेर चाहिँ। ओके, म अङ्ग्रेजी बोल्छु, सिम्पल I speak English. म साँच्चै अङ्ग्रेजी बोल्छु, म अवश्य अङ्ग्रेजी बोल्छु भनेर बढी जोड दिनु पर्यो भने I do speak English, I do speak English. Okay, so guys that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? I hope तपाईँलाई do, does र डिडको प्रयोग बुझ्नुभयो होला भन्ने आशा लागेको छ। तपाईँलाई यदि राम्रो लागेको छ, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला।
हैन, अनि सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.